ल अब चाहिँ काममा जान सुरु। हामी चाहिँ घरबाट निस्किसकेका छौँ। यहाँबाट यो माथि टर्निङमा गाडी आउँछ, सो गाडीमा चढेर हामी जान्छौँ। जस्तै लगभग त्यस्तै त्यस्तै एक घन्टा जति लाग्छ होला हामी काम गर्ने फिल्डमा पुग्नको लागि। अहिले चाहिँ बिहानको 6:30 हुन लाग्यो है। बा माथि पुरै मुन यस्तो छ। हेलो एभ्रिवान, नमस्ते। म जेम्स। म चाहिँ नेपालबाट आएको 2 हप्ता जति भएको थियो। अहिले चाहिँ म पोर्चुगलमा छु र आजभोलि चाहिँ अफ सिजनले गर्दाखेरि चाहिँ होटलहरू खासै चलेको छैन र म अहिले चाहिँ एग्रिकल्चर जबको लागि चाहिँ अलिकति लिस्बनबाट टाढा लामेगोमा आएको थियो। लामेगोबाट हल्का छेउमै छ क्याम्ब्रिज भन्ने। क्याम्ब्रिजबाट चाहिँ हामी अहिले काममा जाँदैछौँ र अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ रेगुवा हो। यो ठाउँको नाम चाहिँ रेगुवा भन्दो रहेछ। अनि यो पुल तरेर चाहिँ अब हामी एकदम अझै टाढै छ भनौँ न होइन। यो एकदमै पहाडै पहाडको ठाउँहरू रहेछ, एकदम हाम्रो नेपालतिर जस्तै। र अहिले चाहिँ हामी जाँदैछौँ र अब यहाँको एग्रिकल्चर जबहरू कस्तो हुन्छ होइन, हामी त्यो पनि सबै देखाउनेछौँ, देखाउने कोसिस गर्नेछु है कस्तो हुन्छ। अनि अहिले चाहिँ अङ्गुरको हाँगाहरू काट्ने सिजनमा परेछु म चाहिँ। अनि अहिले चाहिँ एकदम सबजना त्यही अङ्गुरको हाँगाहरू काटेर मिलाउने, अनि किनकि अब यो सबै हाँगाहरू चाहिँ मिलाएर काटिसकेपछि पछि बिस्तारै त्यही अनुसारले पलाउने रहेछ। हाम्रो गाडीको यात्रा पनि लगभग 1 घन्टा जतिको भइसक्यो र अब चाहिँ हामी पुग्न पुग्न लागिसक्यो, लगभग पुग्न लागिसक्यो। अनि अब पुगिसकेपछि हामी अगाडि पनि देखाउनेछौँ। यहाँ चाहिँ अहिले बल्ल उज्यालो उज्यालो हुँदैछ। अनि हामी चाहिँ अहिले यहाँ के भन्छ अङ्गुर बारीतिर आइपुगिसक्यौँ। यस्तै छ पोर्चुगलको चाहिँ एग्रिकल्चरको कामहरू। चाहिँ गाउँ साइड एकदमै गाउँ पहाडहरू छ, ठ्याक्कै हाम्रो नेपालतिर जस्तै। अनि यो तलतिर चाहिँ देख्न सक्नुहुन्छ अङ्गुरको बारी, सबै अङ्गुरै अङ्गुर हो होइन। अनि म अहिले यहाँ उभिरहेको ठाउँ यो सानो ठिक्कको घर जस्तो छ। जस्तै यसमा चाहिँ प्रायः यो के भन्छ भिन्युहरू, यो भिन्यु भन्नाले वाइनहरू, यही अङ्गुरको चाहिँ पछि वाइनहरू चाहिँ यसमा बनाउने रहेछ है। हामीले नेपालमा जाँड बनाएको जस्तै यहाँ पनि त्यस्तै तरिकाले जाँड रक्सी बनाएको जस्तै होइन, यहाँ अङ्गुरहरू कुहाउने यताउति के के गरेर यहाँबाट बनाउने रहेछ। अनि अरू पनि ठाउँमा लगेर बनाउँछ होइन। अनि यहाँ नि अलिअलि टेस्टहरू गर्नको लागि मान्छेहरू आउँदो रहेछ नि त, ठ्याक्कै इलाम जस्तै भन्नु पऱ्यो। यस्तो छ। हामीले हिजो अस्ति नै लगभग योभन्दा तलतिर काम गरेका थियौँ। अहिले यो डाँडातिर छौँ, यहाँतिर। आज चाहिँ यहाँ हुँदै यो काटेर ठ्याक्कै यो सकिएपछि चाहिँ सायद अर्को ठाउँतिर लान्छ होला, योभन्दा पर अर्कै डाँडातिर। यस्तै छ यतातिरको चाहिँ कामहरू भन्नुपर्दा। अब 15 मिनट मात्रै बाँकी छ काम सुरु हुनु पनि।
काम पनि सुरु हुन लागिसकेको छ हाम्रो। अब त्यही हो अङ्गुरको डाँठ काट्ने। अनि यो चाहिँ ओलिभको है, ओलिभको रुखहरू हो। ठिक्क ठिक्क भोलि पर्सि यहाँ टन्नै फल्छ ओलिभ। अनि यो सबै चाहिँ अङ्गुरकै भनौँ न होइन। यसरी चाहिँ अहिले डाँठहरू चाहिँ यसरी काटेर मिलाइन्छ। जस्तै टक्क यहाँ दुईवटा आँखा राख्दो रहेछ, एउटा दुईवटा। अनि त्यसपछि यसरी टक्क मिलाई मिलाई सब काटेर अनि यो चाहिँ त्यसको डाँठहरू है। अहिले चाहिँ माथि मुन पनि देखिरहेको छ यार बिहानको। अनि ल उता डगहरू नि आएछ त, डग बा तिनवटा रहेछ त। है आइजे खैरे काले गोरे सबै रहेछ ल। बाफ्रे यहाँ चाहिँ हाम्रो नेपालतिर जस्तै छ कि माथि लेक साइडतिर जस्तै ठुलो ठुलो छ कुकुरहरू। बाफ्रे बुवा ए बुवा बुवा राइट दुम्सी जस्तो छ त के हो यो। उता हेर, यता छ योभन्दा ठुल्ठुलो कुकुरहरू। यहाँ छ यो चाहिँ काले। हो भाषा बुझ्दैन फेरि, हामीले कुचिक चिक गर्छ नेपालतिर होइन, यहाँ चाहिँ आन्दाका गर्नुपर्छ होला फेरि। बा यसको यो त झन् कति ठुलो हो। ले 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 ए राइट। ल यो पनि यहाँ आएछ त। ल हेर यहाँ। ल अघि चाहिँ खाना खाने टाइम भएको थियो, अहिले चाहिँ ठ्याक्कै 1:30 खाजा खाने टाइम भयो। अब 2 बज्न लाग्यो, अब काम सुरु हुन्छ एकछिनमा। अनि यो चाहिँ खाजा, आज चाहिँ खासै केही थिएन है, यस्तै ब्रेडहरू यस्तो खानु पर्दो रहेछ, यस्तो हुन्छ है खाजा। अनि यो पानी, अनि यो अघि खाना ल्याएको टिफिन है, यो चाहिँ यसरी बोक्नु पर्दो रहेछ गाइस। ल अब यो पनि यहाँ हालौँ। अनि यो चाहिँ हाम्रो गाडी, यसमा चाहिँ लगभग लगभग हामी 1 घन्टा जति यो गाडीमा चढेर चाहिँ यो ठाउँमा आइपुगेको। अनि यो क्यामरेसबाट यो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ पुरै अङ्गुरबारी नै भनौँ न होइन, सबै। अहिले चाहिँ हामीले यस्तो यस्तो काट्नुपर्छ, यस्तो हुन्छ ट्याक्क यो दुईवटा आँखा जति राख्ने अनि च्वाट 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 काट्ने, मिलाउनु पर्छ है, त्यही हो। अनि यहाँको मान्छेहरू पनि सँगसँगै हामीसँगै मोरक्कोको छ, प्लस मोरक्को, अनि त्यसपछि पोर्तुगिजहरू पनि छ। अनि यहाँको मेन साउले राखेको मेन मान्छे चाहिँ पोर्तुगिज रहेछ। बेला बेला दिमाग चाहिँ अति तताउँछ, फोदोस कि फोदोस भन्छ है, काम चाहिँ त्यही हो। यस्तै गरेर दिन बितिरहेछ भनौँ न होइन। ल यो सबै अघि हामी उ त्यो माथिको डाँडा सबै भ्याएर आएको। अहिले चाहिँ अब यो लाइन पनि सकिसकेको रहेछ। यो गाडीभन्दा उतापट्टिबाट सुरु भइसकेको छ होइन। अब त्यहाँबाट कटाइ सुरु हुन्छ। ल ब्रेक पनि सकिन लाग्यो, अब जानुपर्छ गाइज। यो फोदोस फोदोस भन्ने बुढा चाहिँ त्यो ट्र्याक्टरमा चढिरहेको छ, त्यसले अति पेलाउँछ हामीलाई। यिनीहरू चाहिँ हामीसँगै काम गर्ने मान्छेहरू। अब यहाँ ब्याग राखौँ। चाहिँ ग्लोभ्स, यो आरा, अनि यो यसले काट्ने डाँठ। ल मेरो सामान त के के हो यो, यस्तो छ।
ल यहाँ चाहिँ कुकुर पनि छ अगाडि।
Às vezes impunha por coisas coisa sem sentido.
ल यहाँ चाहिँ ल हाम्रो यो के भन्छ, यो कैँची हो कि के हो त यार, नाम पनि आउँदैन। यसमा चाहिँ टक्क अब धार लाउनुपर्छ मस्तले, अनि यसरी डाँठ काट्नुपर्छ। अङ्गुरको डाँठ यसरी काट्नुपर्छ। अनि कचौरा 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 भन्दो रहेछ। डाँठ चाहिँ यहाँ यसरी लाउनुपर्छ। यहाँ धार चाहिँ दाइले खतरा धारिलो बनाउनु चमक्क चम्काएर अब क्र्याक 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 गरेर काट्नुपर्छ मस्तले। ए खुट्टा सुट्टा ढाँट साँट हात सब दुख्छ भने यस्तो भएको छ हात। यहाँनिर यस्तो छ है बा, मेरो हात त यस्तो बिजोग छ हौ, बिजोग छ पोर्चुगलमा।
Com câmara, de câmara.
यस्तै block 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 block.
Diz? Ah, com blog.
या।
Mas aqui fica abrindo. Não posso lá focar.
ल यहाँ चाहिँ मेरो पोर्तुगिज साथी छ, अनि साथीले चाहिँ अब यहाँको भाषाबाट होइन, यहाँको पोर्तुगिज मान्छेहरूलाई पनि मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भनेर भन्नुहुन्छ होइन। सो भन्न लगाइदिउँ न होइन। मिगो या फाला यो फाला पोर्तुगिज amigo subscribe Subscribe
Olá, amigos. Subscrevam o canal.
या obrigado या।
Obrigado.
हात सुन्नेको काम गरेर होइन। यो कामको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ सुरुमा त्यही हो, हात चाहिँ अति दुख्यो, लास्टै हात दुख्यो, हातमा फोकाहरू उठ्यो होइन। अनि त्यसपछि पुरै हातको त्यो भित्रको हड्डी हुन्छ नि होइन, हड्डी नै पुरै त्यो कैँची चलाउँदा चलाउँदा यस्तो दुख्यो कि लास्ट दुख्यो। अनि मसाज पनि गर्नुपर्ने भयो। र अहिले चाहिँ जे होस् अलिक बिस्तारै बिस्तारै दुखाइ चाहिँ कमै हुँदो रहेछ। अङ्गुरको हाँगाहरू काटिसकेपछि चाहिँ नयाँ बिरुवा रोपेको ठाउँमा चाहिँ गोडमेल पनि गर्नुपर्ने रहेछ र हामीले चाहिँ यसरी यताउति खनेर गोडमेल पनि गरियो। सायद जाडो महिनामा परेर होला मलाई चाहिँ एकदमै गाह्रो भयो चिसोले गर्दाखेरि। ठाउँ ठाउँमा चाहिँ घाम नलाग्ने ठाउँमा चाहिँ एकदमै आइसहरू जम्ने त्यस्तो हुन्थ्यो, अनि लास्टै खुट्टामा पानीहरू पस्ने, त्यही कारणले गर्दा चाहिँ मलाई चाहिँ एकदमै साह्रै गाह्रो लागेको थियो। र अहिले चाहिँ यो अलिकति डाँडा ठाउँमा भएर होला, डाँडामा अनि घाम लागिहाल्थ्यो, त्यही कारणले गर्दा चाहिँ मलाई अलिकति अहिले चाहिँ सहज भएको छ। यहाँ चाहिँ यसरी काम भइरहेको छ अहिले। यसरी टक्क यहाँ यस्तो सिधा गर्ने अनि ट्याक्क यो बान्नुपर्ने हुन्छ। अनि जस्तै योभन्दा अलिकति ठुलो यो भयो है, यो यसलाई चाहिँ सट्ट यसरी सुताउने, यहाँ बान्ने अनि यहाँ बान्ने, अनि यो अझ यो तारभन्दा माथि रहेछ, त्यही भएर अलि यहाँ बाँध्न मिल्दैन। यहाँ भने नि भयो, नभए ट्याक्क तिन ठाउँमा बाँधिन्छ है त गाइस। यस्तो रहेछ। ल अहिले चाहिँ ब्रेक टाइममा आराम गर्दै सबैजना खाजाहरू खाँदै आराम गर्दै भन्नु पर्यो। ल काम सकियो। कस्तो राम्रो सिन देखेको आमामा, हेर्नु त यहाँ। हाम्रो काम चाहिँ लगभग 4:30मा सकिँदो रहेछ र अब चाहिँ हामी रुमतिर फर्किँदै। दिनभरिको कामको प्रेसरले गर्दा म चाहिँ एकदम थकान महसुस गर्दैछु अहिले।